हतार हतार रवि लामिछानेजीलाई समाप्त पार्नुपर्छ भनेर यो ढङ्गले खेलोमेलो पेलपाल झेलझाल ठेलठाल गरिरहेका छन्। उहाँले देश र जनताको सच्चा हृदयले सेवा गरेको कुरा पक्का साँचो हो। यो देशका ठुल्ठुला कुख्यात तस्कर माफिया, सिमेन्टका माफियाहरू अनि त्यसपछि बालुवाका तस्करहरू, ठुला ठुला धन्दा सेठहरूसँग सेटिङ गरेर आत्महत्या वा हत्याको निम्ति विवश पारेर त्यसको दोष रवि लामिछानेलाई लगाइएको हो भने त्यो विषयमा पनि स्पष्ट हुनु पर्यो। कतै यो देशका हत्याराहरू, अपराधीहरू, माफियाहरू, तस्करहरू जसको झाँको उहाँले झार्नु भएको थियो, अपराधीहरूको कठालो रवि लामिछाने र शालिग्रामले समाउनु भएको थियो, यो देशका कुख्यात अपराधी, हत्यारा, बलात्कारी यिनीहरूले माफियाहरूले सेटिङ मिलाएर उहाँलाई करापझ्याप पारेर रवि लामिछानेजी जसले घाँस खोसिएका, बाँस चुटिएका, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताबाट तडपिएका भुइँ तहका मान्छेहरूको आवाजलाई बुलन्द गर्नुभएको छ, गरिबहरूको पक्षमा इन्साफ दिलाउनको निम्ति हरदम प्रयत्न गर्नुभएको छ। उहाँलाई जीवनमा सङ्गीन आरोप लगाएको भिडियो हामी सुन्न सक्छौँ। यो पाखण्डको पर्दा उग्रिनेछ, यिनीहरूको दुईटा अनुहार अवश्य पनि नाङ्गिनेछ, यिनीहरूलाई मेरो पापले भतभती पोल्नेछ, मेरो आत्माले तब शान्ति पाउनेछ जब यिनीहरूले सजाय पाउनेछ। मैले रवि लामिछानेजीलाई स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया नलाग्ने अथवा हिरा अमा हिरा, कोहिनूर हिरा जस्तो, अकबरे सुन जस्तो, 24 क्यारेटको गङ्गाजी नुहाएर आएको देवाधिदेव महादेव जस्तो भनेको छैन। त्यो देवता देखिएको मान्छे रातारात उहाँको नजरमा राक्षस जस्तो देखियो। मलाई हो यही शङ्का छ, कतै तस्कर अपराधी माफियाले उहाँको किडन्याप गरेर यातना दिएर त्यस खालको बयान दिन लगाए कि यो माफिया तस्कर अपराधी ग्याङस्टारहरूको सेटिङ। मलाई अचम्म लागेको कुरा के भने गुरु पूर्णिमा भने धेरै अगाडि त होइन, गुरु पूर्णिमामा शालिग्राम पुडासैनीले आफ्नो गुरु भनेर सम्मान व्यक्त गरेको रवि लामिछानेलाई मसँग केही महिना अगाडि सम्पर्क हुँदाखेरि उहाँले दाई तपाईँले रवि लामिछानेको मुक्त कण्ठले तारिफ गरेर जुन खालको तपाईँले अब बोल्नु भएको छ, भिडियो भाइरल भएको छ, म बडो खुसी भएँ भनेर भेट्न पनि खोज्नुभयो, भेटियो, कुराकानी गरियो। त्यतिखेर उहाँको मुड फ्रेस थियो, उहाँ आशावादी, उत्साहित, ऊर्जाशील, केही गर्न चाहने जोस र जाँगरले भरिएको। मैले त डिप्रेसनको कुनै छनकै पाएको थिइनँ। बोर्ड सरले भन्नुभयो अब दबाई पनि खानुभएको रहेछ, रविजीले पनि त्यसको पुष्टि गर्नुभएको छ। एउटा कुरा के भने सबभन्दा रहस्यपूर्ण कुरा, न्युज 24मा उहाँ त्यति चर्चित रूपमा स्थापित भइसकेको मान्छे अचानक उहाँले न्युज 24 र सिधा कुरा जनतासँग किन छोड्नुभयो? नम्बर 1। नम्बर 2, माउन्टेन टेलिभिजनमा मिसन भ्युजमा 18-19 हजार तलब थाप्छु, तर मलाई त्यतिले पुगेन, म बर्बाद भएँ, बैङ्कको किस्ता पनि बुझाउन पाइनँ भनेर रुवाबासी गरेको भिडियो हामीलाई पनि मनै रुवायो, कटक्क मन खायो। अर्कोतिर भिडियोको अन्तिममा करोडौँ सम्पत्ति छ त्यो तिमीले लिनु भनेर उहाँले भन्नुभएको छ। हो, त्यहाँ विरोधाभास छ। अर्को बोर्ण सरले भने जस्तो एउटा कुरा म भन्न चाहन्छु, कतै यो देशका हत्याराहरू, अपराधीहरू, माफियाहरू, तस्करहरू जसको झाँको उहाँले झार्नु भएको थियो, अपराधीहरूको कठालो रवि लामिछाने र शालिग्रामले समाउनु भएको थियो, यो देशका कुख्यात अपराधी, हत्यारा, बलात्कारी यिनीहरूले माफियाहरूले सेटिङ मिलाएर उहाँलाई करापझ्याप पारेर, अनि तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, त्यसरी उहाँलाई विवश पारेर आत्महत्या वा हत्याको निम्ति विवश पारेर त्यसको दोष रवि लामिछानेलाई लगाइएको हो भने त्यो विषयमा पनि स्पष्ट हुनु पर्यो। अर्को कुरा के छ भने भिडियोको पक्षमा जानुहोस् तपाईँ, भिडियोमा 3जना मान्छेलाई स्पष्ट रूपमा उहाँले दोषी किटान गर्नुभएको छ। एकजना अब स्वयं रवि लामिछानेज्यू, दोस्रो कणेलजी, युवराज कणेल, तेस्रो भनेको अस्मिता कार्की उर्फ रुकु कार्की, उनकी तथाकथित प्रेमिका।
युवराज कँडेल।
रुकु कार्कीको ठेगाना नाम पनि उहाँले स्पष्टै भन्नुभएको छ। अनि अस्ट्रेलियामा डिपेन्डेन्ट भिसामा जान चाहेको, उनले धेरै शोषण गरेको र त्यसको एउटा गोप्य रहस्यमय भिडियो रविजीहरूले बनाएको र त्यो ब्ल्याकमेलिङको आधार बनाएको, आफूलाई बलात्कारमा फसाइदिने र समाप्त पार्ने भनिसकेपछि आफू डिप्रेसनमा परेको कुरा उहाँले भन्नुभएको छ। त्यति मात्रै होइन, रवि लामिछानेजी जसले घाँस खोसिएका, बाँस चुटिएका, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताबाट तडपिएका भुइँ तहका मान्छेहरूको आवाजलाई बुलन्द गर्नुभएको छ, गरिबहरूको पक्षमा इन्साफ दिलाउनको निम्ति हरदम प्रयत्न गर्नुभएको छ। उहाँलाई जीवनमा सङ्गीन आरोप लगाएको भिडियो हामी सुन्न सक्छौँ। त्यहाँ उहाँले के भन्नुभएको छ शालिग्रामजीले, यो देशका ठुल्ठुला कुख्यात तस्कर माफिया, सिमेन्टका माफियाहरू अनि त्यसपछि बालुवाका तस्करहरू, ठुला ठुला धन्दा सेठहरूसँग सेटिङ गरेर बार्गेनिङ गरेर रवि लामिछाने, युवराजजी, यिनीहरूले करोडौँ रुपियाँ कमाए अनि त्यहाँ दीपकलाई पनि मुछेका छन् क्यारे, प्रोड्युसर दीपक। अनि यिनीहरूले मोज मस्ती गरे, मैले चाहिँ केही पनि पाइनँ, मलाई उल्टै यिनीहरूले मानसिक र शारीरिक यातना दिए भनेर भन्नुभएको छ। र त्यति मात्रै होइन, यो पाखण्डको पर्दा उघ्रिनेछ, यिनीहरूको दुईटा अनुहार अवश्य पनि नाङ्गिनेछ, यिनीहरूलाई मेरो पापले भतभती पोल्नेछ, मेरो आत्माले तब शान्ति पाउनेछ जब यिनीहरूले सजाय पाउनेछन् भनेर त्यो भिडियोमा भनिएको छ। यही कुरा चाहिँ रहस्यमय छ क्या। केही समय अगाडि गुरु पूर्णिमामा मेरो गुरु भनेर फोटो त्यसरी सेलिब्रेट गर्ने र म आफैसँग पनि एउटा देवता जस्तै उहाँले प्रस्तुत गर्दा मैले के भनेको थिएँ भने, मैले रवि लामिछानेजीलाई स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया नलाग्ने अथवा हिरामा हिरा, कोहिनुर हिरा जस्तो, अकबरे सुन जस्तो, 24 क्यारेटको गङ्गाजी नुहाएर आएको देवाधिदेव महादेव जस्तो भनेको छैन। देवत्वकरण नगरौँ है भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। कमजोरी मुक्त हुनुहुन्न भन्दाखेरि होइन, रवि लामिछानेजीलाई त भगवान मान्न थालिसके भनेर स्वयं मसँग उहाँले भन्नुभएको थियो। भनिसकेपछि कसरी अहिले त्यस्तो देवता देखिएको मान्छे रातारात उहाँको नजरमा राक्षस जस्तो देखियो। मलाई हो यही शङ्का छ, कतै तस्कर अपराधी माफियाले उहाँको किडन्याप गरेर यातना दिएर त्यस खालको बयान दिन लगाए कि। यदि यो होइन भने यो शङ्का हो है, उहाँले स्वस्फूर्त रूपमा रविजीको विषयमा त्यसरी बयानबाजी गरेर आत्महत्या अगाडिको एउटा कन्फेसन्सको रूपमा, एउटा बयानको रूपमा त्यो उहाँले भन्नुभएको हो भने 2-5% यो पनि सम्भावना छ। त्यसो हो भने म भन्न चाहन्छु, यो देशमा संविधान कानुन नियमभन्दा ठुलो कोही पनि छैन। त्यो जतिसुकै ठुलो ओहदाको होस्, हत्या गर्ने हत्यारा चाहे सातौं आसमानमा छुपोस्, चाहे जमिन मुनि लुकोस्, तीन त्रिलोक 14 भुवन जहाँ हुन्छ भने पनि करेब्जा पारेर कानुनको कठघरामा उभिनुपर्छ। Zero tolerance against corruption and क्राइमको नीतिलाई कडाइका साथ मनसा वाचा कर्मणा राज्यले लागू गर्नेछ। र मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा भन्ने हो भने रवि लामिछानेलाई यदि यो घटनामा तथ्य र प्रमाणले रवि लामिछानेजीले च्यालेन्ज पनि गर्नुभएको तपाईँले देख्नुभयो नि, जब उहाँ आर्यघाटमा जानुभयो, एउटा समूहले बडो अपमानित गर्यो, नाराबाजी गर्यो, अनि त्यसपछि उहाँलाई घेरघार गर्ने कोसिस गरिसकेपछि उहाँले बेलुका आएर भिडियो बनाउनु भयो। उहाँले के भन्नुभएको छ भने तथ्य र प्रमाणको आधारमा यदि तिमीहरू पुष्टि गर्छौ भने म यदि त्यस्तो हो भने म सजाय भोग्न तयार छु भन्नुभएको छ। उहाँले नबिराउनु, नडराउनु, नखाएको विष कहाँ लाग्छ र भनेर स्वाभिमानका साथ गर्जन पनि गर्जिनु भएको छ। त्यसकारणले गर्दाखेरि म भन्न चाहन्छु, दोषी हो भने दोषी उम्किनै भएन, हातमा हतकडी लाग्छ, सजाय भोग्नुपर्छ। निर्दोष हो भने खबरदार, यहाँ पत्रकारको हेर्नुहोस् हत्या त भइसकेको छ, अर्को पत्रकारको चरित्र हत्या गर्ने अनि त्यसपछि पत्रकारको हुर्मत लिने, चौथो अङ्गलाई बदनाम गर्ने, पत्रकार भनेकै यस्तै चोरै चोर हुन्छन्, डाकै डाका हुन्छन्, हत्यारा हुँदा रहेछन्, ब्ल्याकमेलर हुँदा रहेछन् भन्ने इमेज स्थापित गर्न जुन तत्त्वले खोजेको छ नि, त्यसले सिङ्गो मिडियामाथि र लोकतन्त्रमाथि धावा बोलेको छ। खबरदार, सावधान हुनुपर्छ। मैले भनेको कुरा के भने निर्दोष काहीँ पनि नफसोस् र दोषी नउम्कियोस्, यो कुरामा हामीले सावधानी अपनाउनुपर्छ।
जस्तो सर हजुरले एउटा कुरा जोडिहाल्नुभयो, कानुन छ होइन, कानुनले दोषीलाई उम्कन दिन्न भन्नुभएको छ होइन, तर हेर्नु पर्दा चाहिँ जस्तो राष्ट्रपति जस्तो व्यक्ति विद्यादेवी भण्डारीको श्रीमानको हत्यारालाई त अझैसम्म पत्ता लगाउन सकेका छैन भनेदेखि हाम्रो पत्रकार जुन हुनुहुन्छ अहिले उहाँको जसरी हत्या आत्महत्या भयो, उहाँको दोषीलाई चाहिँ सजिलै समाउन सकिएन त?
हजुर हो। अब यस्तो हुन्छ, कतिपय रहस्यमय केस यहाँ मात्रै होइन, अमेरिकामा अहिलेसम्म सल्टिएको छैन। 1967मा अमेरिकामा हत्या गरिएका राष्ट्रपति जोन अफ केनेडीको वास्तविक हत्यारा को हुन्, मतियार को हुन्, त्यसको विषयमा अहिले पनि अनगोइङ इन्भेस्टिगेसन चलिरहेको छ। र यहाँ जननेता कमरेड मदन भण्डारीदेखि दरबार हत्याकाण्डका अपराधीहरूको पनि वास्तविक हुलिया पहिचान गरेर सजाय दिलाउन सकिएको छैन। यसको मतलब न्यायमा ढिलाढाला हुँदैन, न्यायको आँखामा सबै समान छन्। र मलाई एउटा विश्वास छ, हेर्नुहोस्, दबाब प्रभावमा होइन, यो देशमा रविजी भनेको संविधानमाथि एकदम देवाधिदेव महादेव जस्तो बनाएर हामीले भनेको होइन। उहाँले देश र जनताको सच्चा हृदयले सेवा गरेको कुरा पक्का साँचो हो। र आज उहाँलाई एकाथरी, उहाँले भन्नुभयो नि, एकाथरी मान्छेले हत्या कि आत्महत्या भन्ने पुष्टि नहुँदै हतार हतार रवि लामिछानेजीलाई समाप्त पार्नुपर्छ भनेर यो ढङ्गले खेलोमेलो पेलपाल झेलझाल ठेलठाल गरिरहेका छन्। यो आपत्तिजनक छ। र आज पनि तपाईँ हेर्नु, सामाजिक सञ्जाल पनि विभाजित छ, तपाईँले हेरिरहनु भएको छ, विवादित पनि छ, विभाजित पनि छ। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, अपराधी चाहे मजदुर होस्, चाहे बडा ठुलो पोजिसनमा बसेको किन नहोस्, अपराधी भनेको अपराधी हो, हत्यारा भनेको हत्यारा हो।
हत्यारा कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, हत्याराको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। यदि हत्यामा कोही संलग्न छ भने त्यसलाई छोड्नु हुँदैन। र मलाई जहाँसम्म लाग्छ यो माफिया, तस्कर, अपराधी, ग्याङस्टारहरूको सेटिङ पो हो कि भन्ने पनि मलाई लागेको छ।
अलिक कति कुरा चाहिँ जोड्न चाहन्छु, जस्तो कि आजभोलिको कानुन त पैसामा बिकेको छ, यो कुरालाई चाहिँ कतिको मान्नुहुन्छ हजुरले? किनभने जति अपराधहरू हुन्छ त्यो सब चाहिँ पैसामा बिकिरहेको छ नि त सर।
होइन, अब यस्तो हो, कानुनको नौसिङ भन्छ, त्यो नौसिङ रहस्यमय छ भनेर पनि भनिन्छ। अब हेर्नुहोस्, कानुन अन्धो हुन्छ, गान्धारीपट्टि लगाएर बसेको हुन्छ, अनि चोरलाई चौतारीमा राखेर साधुलाई सुलीमा जाकिन्छ, सतीले सरापेको देश हो, या कानुनको मोलतोल हुन्छ, बिक्री हुन्छ। न्यायाधीशहरू न्यायमूर्ति जस्ता होइन, गान्धारीपट्टि बाँधेका अन्धा छन् र उनीहरूले कानुनको बेचबिखन गर्छन् भन्ने आरोप नलागेको होइन। उहाँ एउटा दिग्गज कानुनची हुनुहुन्छ, सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले मेरोभन्दा बढी सत्यापन गरेर यसको जवाब दिन सक्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ यो यस्तो घटना भयो कि अब यसको सत्य तथ्य रौँ चिरा फ्याक्ट फाइन्डिङ विधि अनुसार सम्पूर्ण हिसाबले केलाएर, पाटो पक्षहरू केलाएर दोष र गुणको आधारमा यो घटनाको अनुसन्धान हुन्छ र निर्दोषले उन्मुक्ति पाउनुपर्छ, दोषी उम्किनु हुँदैन। मेरो भनाइ यही नै हो। भिडियोको विषयमा पहिला अलिकति कन्ट्रोभर्सी भयो, यो भिडियो फेक हो कि साउन्ड डबिङ गरिएको हो कि भन्ने शङ्का लागिसकेपछि विधि विज्ञान प्रयोगशाला अर्थात् ल्याब टेस्ट गरेर यो भिडियो असली भएको प्रमाणित गरिसकेपछि रवि लामिछानेजीले पनि आफ्नो स्ट्याटसमा भिडियो नक्कली हो भन्नुभएको छैन र भिडियो असली हो भन्ने प्रमाणित भएको छ। तर भिडियो वास्तवमै शालिग्राम पुडासैनीले होटलमा बसेर आत्महत्या गर्नु अगाडि धरधरी रुँदै बलिन्द्र धारा आँसु खसालेर स्वस्फूर्त रूपमा वास्तवमै उहाँले आत्महत्या गरेको हो कि अथवा कुनै अपराधी, तस्कर, माफिया, भ्रष्ट ग्याङ गिरोहले उहाँलाई किडन्याप शैलीमा, अपहरण शैलीमा कतै लगेर चरम यातना दिएर स्क्रिप्ट पढ्न लगाए जसरी बनी बनाऊ पाठ रट्न लगाएर अनि त्यसपछि उहाँलाई जबरजस्ती हत्या गरेर झुन्ड्याएर अनि त्यसपछि आत्महत्या हो भन्दै रविजीको थाप्लोमा यो अभियोग थोपर्न खोजेको हो कि भन्ने पनि अहिले आशंका व्याप्त भएको छ।
मर्न लागेको मान्छे अथवा मरेको मान्छेले, मर्न लागेको मान्छेले चाहिँ झुटो बोल्छ जस्तो लाग्छ तपाईँलाई? त्यो भिडियो हेर्नुभयो, भिडियोको प्रकृति हेर्दा पनि त्यो भान हुन्छ?
होइन, मैले तपाईँलाई के भनौँ भने भिडियो मैले दुई तीनचोटि हेरेँ, भिडियोको टेक्निकल पक्षको अलिकति शङ्कास्पद रहस्यमय कुराको विषयमा एकछिनपछि म खोतल खातल गर्छु, त्यसको विषयमा इन्टरप्रिटेसन गर्छु। तपाईँले भनेको एउटा कुरा जरुर सत्य हो, मर्न लागेको मान्छेले झुटो बोल्दैन, तर त्यसको कन्डिसन हुन्छ। जोर जबरजस्ती गरेर मान्छेले अपहरण शैलीमा यदि अपराधीहरूले,
होइन, अपहरण शैली भए पनि ऊ मर्ने, त्यहाँ त मर्ने कुरा उल्लेख छ भिडियोमा, मर्छु नै भनेपछि झुटो किन बोल्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर सुन्नु न, त्यसमा मैले शङ्का मात्रै गरेको हो है, हुनसक्छ तपाईँले भनेको कुरा सत्य होस्, सत्य साबित पनि हुनसक्छ, किनभने यो पहिलो सुन्नुहोस्,
तपाईँलाई चाहिँ के लाग्छ भिडियो हेर्दा के लाग्यो भन्न खोजेँ क्या, मैले पनि अनुमान गर्ने न भयो।
हेर्नुहोस्, सुन्नु न, यो दुःखद घटनाको विषयमा के भनौँ भने पहिलो त शालिग्राम पुडासैनीको हत्या कि आत्महत्या भन्ने कुरा नै स्पष्ट भएको छैन। यो हत्या पनि हुनसक्छ भन्ने कोणबाट पनि कुराकानी अहिले चलिरहेको छ, उठिरहेको छ, बहस भइरहेको छ। दोस्रो, आत्महत्या हो भने आत्महत्या उनले स्वस्फूर्त रूपमा गरे कि कसैको दबाव प्रभाव, कुनै हाई प्रोफाइल मान्छेले चरम मानसिक यातना दिएको हुनाले गरे, यो विषयमा पनि इन्भेस्टिगेसन चलिरहेको छ। जे होस्, शङ्काको सुई तीनतिर देखियो, एकातिर चर्चित पत्रकार रवि लामिछानेज्यू, अर्कोतिर अस्मिता कार्की उर्फ रुकु कार्की, अर्कोतिर युवराज कँडेल र टङ्कजी माथि पनि यो ब्लेम लागेको हामीले पाएका छौँ। त्यसकारणले गर्दाखेरि अनुसन्धान भनेको अब दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो अधिकारीहरूले, प्रशासनिक अधिकारीहरूले सत्य तथ्यमा आधारित रहेर यसको साङ्गो पाङ्गो रौँ चिरा विश्लेषण गरेर हत्या हो कि आत्महत्या हो कि, आत्महत्या हो भने त्यसमा रविजीको संलग्नता छैन भने पनि पुष्टि गर्नु पर्यो। यदि त्यस्तो केही प्रमाणित हुन्छ भने म भन्न चाहन्छु, अब हेर्नुहोस्, यहाँ संविधान, ऐन, नियम, कानुनभन्दा माथि कोही पनि छैन। उहाँ कानुनको एउटा वरिष्ठ अधिकारी, मैले आदरणीय पूर्णबहादुर कार्कीजीले एकछिनपछि भन्नुहोला, एउटा यहाँ दफा पढेर सुनाउन चाहन्छु तपाईँलाई। यदि आत्महत्या गर्न कसैले उक्साएको हो भने मुलुकी अपराध संहिता 2074 को दफा 185ले त्यसरी आत्महत्या गर्नको निम्ति उक्साउनेलाई 5 वर्ष कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरेको छ।
र यसबाट कसैले पनि उन्मुक्ति लिन पाउँदैन। तर सवाल के भने कसैको दबाव वा प्रभावमा नआइकन न्यायिक र निष्पक्ष छानबिन हुनुपर्छ। यदि किडन्याप गरेर उहाँलाई चरम यातना, मानसिक शारीरिक यातना दिएर त्यो बयान रेकर्ड गराएर प्रसारण गरिएको हो भने मैले भर्खर चितवनमा फोन गरेँ, त्यस्ता दुईवटा भिडियो अझै छ रे र यो एडिट गरिएको भिडियो छ। 8 मिनट 47 सेकेन्डमा किन भन्ने शब्द कहाँबाट आएको छ? त्यो शालिग्रामकै मुखबाट आएको छ वा कसको मुखबाट? अनि 2 मिनटसम्म तकिया ओछ्याएको अवस्था छैन भिडियो फुटेजमा, 2 मिनटपछि तकिया ओछ्याइएको छ। आत्महत्या गर्नु अगाडिको भिडियो भनिएको छ, त्यहाँ उहाँले स्यान्डो भेस्ट लाउनु भएको छ, आत्महत्या गर्दाखेरि सर्ट लगाएको स्थिति छ, जिउभरि घाउ भएको अवस्था सार्वजनिक भएको छ भन्ने बित्तिकै यो केही न केही रहस्यमय छ। यो रहस्यको विषयमा एकदमै साङ्गो पाङ्गो विश्लेषण गरेर तथ्य केलाएर प्रमाणसहित यसको विषयमा छानबिन हुनुपर्छ।